राजेश आउनुहोस्। हामी फर्स्टमा प्रेजेन्टेसन आज अलिकति रिभिजन च्याप्टर 1, च्याप्टर 2को आज गर्छौँ। So it's going to be 5 minutes presentation. भोलि हामी च्याप्टर 3 टुल्सको प्रेजेन्टेसन हेर्छौँ। बसन्तजीको हुन्छ प्रेजेन्टेसन। त्यसपछि आज र भोलि चाहिँ start with lesson 5। So अब चाहिँ अलिकति थ्योरी पार्ट स्टार्ट हुन्छ। सो मेन अब कन्टेन्ट राइटिङको foundation first 5 chapters we are almost done. यो विकमा चाहिँ हामी 5 च्याप्टर्स चाहिँ सकाउँछौँ होइन। नेक्स्ट विकबाट चाहिँ अलिकति थ्योरी स्टार्ट हुन्छ। अब ब्लगिङ विथ इम्प्याक्ट होइन, web writing, press release writing, अब कपी राइटिङ, प्लेजरिजमहरू, अब च्याप्टरहरू। अब चाहिँ अलिकति थ्योरी पार्ट स्टार्ट हुन्छ। मेन भनेको टुल्सवाला यो फाउन्डेसन छ जुन चाहिँ क्रिएटिभ कन्टेन्ट राइटिङको, त्यो चाहिँ अब हामी यो विकमा सकाउँछौँ। So next week theory. So we will start with presentation 5 minutes है। अनि प्लिज राम्रोसँग हेरिदिनु होला। I would also expect your feedback for him. त्यो च्याप्टर वाइज भन्दा पनि उहाँको ओभरअल प्रेजेन्टेसनमा होइन, उहाँले जुन स्लाइड्स बनाउनु रेडी गर्नुभएको छ उहाँको त्यो प्रेजेन्टेसनमा, सो अलिकति हजुरको पनि फिडब्याक चाहिन्छ हुन्छ। Active participation from everyone.
Creative, passionate, and a hard learner. Hello everyone and good morning. This is me, Rajesh Shahi. Welcome you to the brief content writing and digital marketing presentation session. So first of all, I'd like to welcome Mr. Jasmir Rana, the head of TDM as a Trilogy Media Marketing head. So the next big thing in our marketing is known as the digital marketing. So digital marketing is the component of marketing. The digital marketing भनेको चाहिँ any kind of form that are used through the electronic devices and with the use of internet and outline based digital technologies भनेपछि तपाईँको डिजिटल मार्केटिङ भनेको चाहिँ हामीले कुनै पनि चिजलाई चाहिँ कुनै पनि फर्ममा, जस्तो अडियो फर्म होस् अथवा इमेज होस् अथवा भिडियो फर्ममा चाहिँ डिजिटल डिभाइसबाट चाहिँ डिजिटल टेक्नोलोजीबाट चाहिँ मार्केटमा चाहिँ कुनै पनि प्रडक्ट अथवा कुनै पनि आफ्नो व्यक्तिगत अब त्यो भावनाहरू हुन्छ अथवा कुनै जे पनि चाहिँ डिजिटल थ्रुबाट चाहिँ मार्केटमा प्रेजेन्ट गर्नलाई चाहिँ डिजिटल मार्केटिङ भनिन्छ होइन। त्यसको डेफिनेसन भन्छ डिजिटल मार्केटिङ भन्नाले चाहिँ त्यसलाई बुझिन्छ। अनि नेक्स्ट भनेको चाहिँ it's a platform भनेर भनेको छु मैले चाहिँ होइन। मार्केटिङ स्पेसलिस्ट हुनुहुन्छ जुन मार्केटिङ स्ट्राटेजिस्टहरू हुनुहुन्छ ठुलो ठुलो कम्पनीहरूमा, उहाँहरूको लागि चाहिँ एउटा चाहिँ यो प्लेटफर्मको रूपमा युज गर्नुहुन्छ कि उहाँहरूले चाहिँ जस्ट कुनै पनि प्रडक्टलाई चाहिँ मार्केटमा लन्च गर्नुहुन्छ अथवा लन्च गर्ने अथवा उहाँहरूले चाहिँ आफ्नो प्रडक्टहरूलाई चाहिँ भनौँ न हामीले नै कुनै अब बिजनेस स्टार्टअप बिजनेसमा नै पनि हामीले पनि अब सुरुमा त हामीले प्रडक्ट मार्केटमा इन्ट्रोड्युस गराउँछौँ नि, त्यसको लागि मात्र नभइकन यो चाहिँ एउटा कस्टमरले कस्तो फिडब्याक पाइरहेको छ भनेर पनि हामीले डिजिटल टुलहरूबाट पनि लिन सक्छौँ अहिले होइन। अहिले चाहिँ एकदमै अब यो डिजिटल एराले चाहिँ एकदमै हाइप लिएको छ। लास्ट 20 इयर्समा हामीले मार्केटिङको कुरा गर्ने हो भने चाहिँ हामीले चाहिँ फिजिकल जस्तो हार्ड कपीहरूमा मात्रै अनि टिभी मिडिया एडभर्टिजमेन्टहरूमा मात्रै हामीले मार्केटिङ देखिरहेको हुन्थ्यौँ होइन। हामी जस्तो बच्चा बच्चा हुँदाखेरि एकदम टिभीको जमाना थियो, धेरै जस्तो हामीले पेपर एडहरू नै प्रिफर गर्ने अथवा टिभी नै हेरेर चाहिँ अब हामीले एडहरू धेरै जाने। तर अहिलेको जमानामा चाहिँ अहिले यो हाम्रो स्मार्टफोनको जमानादेखि चाहिँ अहिले एकदमै डिजिटल मार्केटिङले हाइप लिएको छ होइन। हामीले चाहिँ अहिले जस्तो अब टिभी अथवा न्युज पेपर कोरिरहनु पर्ने अवस्था छैन नि त। अहिले त हामीले हाम्रो हातमा नै हामीले सबै चिज अहिले एक्सेस गर्न सक्छौँ यो स्मार्टफोनको उस मुभमेन्टबाटै होइन। अनि हामीले चाहिँ अब त्यसबाट नै हामीले भेरियस एडहरू पनि देखिरहेको हुन्छौँ, भेरियस इन्फर्मेसनहरू। अहिले गुगल त अब सबैले चलाइरहेकै छ होइन। त्यही कारणले चाहिँ अहिले डिजिटल मिडिया भनेको चाहिँ एकदमै भनौँ न एउटा हाई लेभलको मार्केटिङ, सबै एभ्री अर्गनाइजेसन, एभ्री लेभलको अर्गनाइजेसन युज गर्ने मार्केटिङ टुलको रूपमा चाहिँ लिन सक्छौँ होइन। डिजिटल मिडिया, डिजिटल मार्केटिङ भनेको चाहिँ हाम्रो डिजिटल मिडिया मार्केटिङ भन्छौँ होइन, किनभने अब यो चाहिँ मिडिया थ्रु पनि अलिकति रिलेटेड हुन्छ होइन। त्यसमा चाहिँ हाम्रो content of digital media marketing भनौँ न, जस्तै वेब डिजाइनिङदेखि लिएर तपाईँको अहिले अनलाइन रिटेल साइट्सहरू एकदमै चलिरहेको छ होइन। जस्तै मोबाइल मार्केटिङमा हामी मोबाइलमा धेरै ओटिपीहरू आइरहेको हुन्छ, फेसबुक, भाइबरदेखि लिएर वाट्सएपदेखि लिएर धेरै कुराहरू आइरहेको हुन्छ। जस्तै इमेल मार्केटिङ भनेको चाहिँ अब यो अर्गनाइजेसन टु अर्गनाइजेसन, अब जस्तै टिडिएमले नै अब कुनै अरू अर्गनाइजेसनलाई चाहिँ हाम्रो प्रडक्टहरू यस्तो यस्तो छ भनेर चाहिँ मार्केटाइज गर्न सक्छ होइन। त्यो त मेल थ्रु पनि हुन्छ, यो चाहिँ फर्मली भयो होइन। अब एसइओ भनेको त हाम्रो सबैलाई थाहा छ, सर्च इन्जिन अहिले गुगल त अब सबैलाई नै थाहा भएको, हामीले जे कुरा पनि केही सर्च थाहा पाउनु पऱ्यो भने गुगलमै सर्च गरेर त्यसमा नै आइहाल्छ होइन।
अनि त्यस्तो अब सोसियल मिडियामा चाहिँ हाम्रो अब यो धेरै सोसियल मिडिया लिङ्कहरूमा चाहिँ लिङ्क भएर फेसबुकहरू, ट्विटरहरू सबैले चलाइरहेकै छ होइन। त्यसमा पनि अहिले विभिन्न एडहरू, अब इन्स्टाग्राममा त अहिले पोस्टहरू नै म्याक्सिमम् आफ्नो प्रडक्टहरूको लागि आफ्नो व्यक्तिगत अब जुन आफ्नो लाइफस्टाइल जिरहेको छ त्यसको प्रेजेन्ट गरिरहेको हुन्छ होइन। त्यस थ्रु पनि हामीले चाहिँ मार्केटिङ गर्न सक्छौँ। त्यस्तो as a whole digital media marketing is the best marketing policy अहिलेको चाहिँ जेनेरेसनमा चाहिँ भनेर बुझ्दा हुन्छ होइन। हामीले डिजिटल मिडियाको मार्केटिङमा चाहिँ one of the most important part भनेको चाहिँ कन्टेन्ट हो। मैले अघि नै पनि कन्टेन्ट मार्केटिङ भनेर त्यहाँ देखाइरहेको थिएँ होइन। कन्टेन्ट भन्नाले चाहिँ हाम्रो के बुझ्नुपर्छ भने content is any kind of information that educate your customer. First of all कस्टमरलाई, अडियन्सलाई चाहिँ आफूतिर तान्ने भनेको नै अथवा कस्टमरलाई चाहिँ आफूतिर इङ्गेज गराउने भनेको नै कन्टेन्ट हो। मान्छेले चाहिँ जस्तै कुनै पनि अब स्मार्टफोन देखाएर चाहिँ अब यतिकै देखाएर चाहिँ त्यो कुन ब्रान्डको हो अथवा अब त्यसको नाम के हो, त्यसमा कति एन्ड्रोइड ऊ छ, के फिचरहरू छ भनेर थाहा हुँदैन। त्यस कन्टेन्टमा जुन लेखेको हुन्छ हामीले पहिला फोटोसँगै त्यो कन्टेन्ट पनि पढ्छौँ नि, यति यति जिबी चाहिँ मेमोरी छ, यति चाहिँ क्यामेरा त्यो रेजुलेसनहरू छ, अनि यति चाहिँ मेमोरी पावर छ, यति ब्याट्री ब्याकअप छ भने त्यो लेखेको हुन्छ नि। त्यसले चाहिँ हामीलाई झन् त्यो पिक्चरले त मोडल त देखाइहाल्यो होइन, तर कन्टेन्टले चाहिँ त्यसलाई झन् एकदमै डिस्क्राइब गर्छ क्या, त्यसको भ्यालुलाई चाहिँ अझै बढाइदिन्छ। त्यसै कन्टेन्ट भनेको चाहिँ अब इङ्गेज, कस्टमरलाई इङ्गेज गर्ने भइहाल्यो, ग्र्याब अटेन्सन भइहाल्यो होइन। अनि त्यसै गरी त्यो कन्टेन्ट पढेर त्यो भिजुअलाइज गरेर चाहिँ मलाई चाहिँ यो प्रडक्ट चाहिँ फ्रुटफुल हुन्छ कि हुँदैन, मेरो क्राइटेरियामा पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ कन्टेन्टले नै बताउँछ। जस्तै अब हामीले पहिला जस्तै एज अ स्टुडेन्ट हामीले कलेजमा पढ्न खोज्दाखेरि पनि अब हामीले जस्तै अब धेरै फ्याकल्टीहरू हुन्छ नि, अब कुन चाहिँ कलेज चाहिँ आफूलाई बेटर हुन्छ भनेर हामीले त्यो साइट्सहरूमा गएर हेर्छौँ। अनि अब आफ्नो लेभलको अब मैले यति पर्सेन्टेज ल्याएको छु, कुन कलेजमा चाहिँ मैले जस्ट इक्जामिनेसन दिँदाखेरि चाहिँ जस्ट फ्रुटफुल हुन्छ, यो कलेजमा चाहिँ यति कस्टले चाहिँ मलाई चाहिँ बेनिफिट गर्छ भनेर त्यो सबै हाम्रो ब्रोसरमा लेखेको हुन्छ, यति यति पर्सेन्ट डिस्काउन्ट यताउता भनेर। त्यो चाहिँ सबै कन्टेन्ट अन्तर्गत नै पर्छ होइन। त्यसैले कन्टेन्ट is the king भनेर भन्न चाहन्छु म चाहिँ होइन। अहिलेको मार्केटिङ एरामा चाहिँ अब कन्टेन्ट मार्केटिङमा चाहिँ तपाईँको धेरै कुराहरू हुन्छ। जस्तो कि कन्टेन्ट भनेको चाहिँ एउटा क्रिएटिङ हो। कन्टेन्ट चाहिँ कहिले पनि एकअर्कासँग मिल्दैन क्या, हरेक पटक तपाईँ लेख्नुहुन्छ हरेक कन्टेन्ट तपाईँको फरक हुन्छ। वर्डहरू कुनै कुनै सेम होला होइन, तर त्यसको मेसेज चाहिँ हरेक कन्टेन्टको मेसेज चाहिँ फरक हुन्छ। जस्तो अहिले मैले अब डिजिटल मिडियाको अहिले कन्टेन्ट राइटिङको बनाइरहेको छु होइन, अब तपाईँहरूले बनाउँदाखेरि पनि यही टपिकमा बनाउँदा नि अर्कै थिम आइरहेको हुनसक्छ क्या। त्यसले कन्टेन्ट भनेको चाहिँ एउटा क्रिएटिङ र क्रिएटिभ हुन्छ, अनि यो चाहिँ सेयरिङ हुन्छ क्या। जस्तो कि अब हामीले सेयर गर्न चाहिँ एकदमै सजिलो छ अहिलेको डिजिटल टुलहरूबाट होइन। अनि कन्टेन्टको चाहिँ अब भेरियस फर्मेटहरू हुनसक्छ। अब जस्तै क्वेसन एन्ड एन्सर गरेर पनि हामीले चाहिँ सर्वेहरू गरेर पनि कन्टेन्ट मार्केटिङमा चाहिँ मार्केटाइज गर्न सक्छौँ होइन, स्ट्राटेजीहरू। त्यस्तै गरी इन्फर्मेटिभ पनि हुन्छ। जस्तै कुनै कुरामा चाहिँ हामीले कन्टेन्ट लेखिरहेको छौँ भने त्यसबाट चाहिँ इन्फर्मेसन पनि दिइरहेको हुन्छ। कसैलाई चाहिँ हाम्रो जुन कन्टेन्ट लेखिरहेको हुन्छ त्यसको बारेमा थाहा हुँदैन नि, त्यो रिसर्च थ्रुबाट आएको अथवा हामीले आफ्नो लाइफमै अब भोगेको कुराहरू पनि हामीले कन्टेन्टमा जुन राखिरहेको हुन्छ त्यसले गर्दा पनि एउटा चाहिँ उनीहरूलाई चाहिँ नलेजेबल पनि हुन्छ होइन। कन्टेन्टमा चाहिँ अब डिजिटल थ्रुबाट मार्केटिङ अनलाइनमा त हामीले कन्टेन्टबाट नै ब्लगहरूको अहिले एकदमै जमाना छ होइन, त्यसबाट पनि त्यसमा पनि हाम्रो भनेको कन्टेन्ट नै हो। त्यसै गरी अर्को भनेको मार्केटिङ रिटेनिङ कस्टमर कन्टेन्ट। जस्तो अब नयाँ नयाँ कन्टेन्ट आउँदाखेरि चाहिँ होइन, जस्तै नयाँ प्रडक्ट आउँदाखेरि हामीले नयाँ कुरा त जहिले पनि डिस्क्राइब गरिरहेको हुन्छ नि त, त्यही गर्दाखेरि चाहिँ यसले चाहिँ कस्टमरलाई चाहिँ हुक गरिरहेको छ कि। जस्तो कि अब मैले एप्पलको 7 प्लस चलाइरहेको छु भने 8 आउँदाखेरि चाहिँ मलाई चाहिँ 7को फिचर्सहरू त थाहा छ नि, तर 8 आउँदाखेरि चाहिँ त्यसमा नयाँ कन्टेन्ट आउँदाखेरि चाहिँ म त्यो नर्मल युजर हो नि त, मैले अरू फोन पनि चलाउन सक्छु नि त। तर कन्टेन्टले गर्दाखेरि चाहिँ त्यो नयाँ फिचर भएको एप्पललाई चाहिँ ग्र्याब गर्न चाहिँ मलाई फोकस गर्छ कि भन्नाले हामीले युज टु भइरहेकोमा पनि एक्स्ट्रा ग्र्याब अटेन्सन अथवा भनौँ न एउटा चाहिँ फेथ चाहिँ कस्टमरमा चाहिँ जेनेरेट गर्छ कि कन्टेन्ट मार्केटिङले चाहिँ। अब कन्टेन्ट मार्केटिङ भन्छ अब एज अ हामी चाहिँ अब कन्टेन्ट स्टुडेन्ट भएको, कन्टेन्ट राइटर स्टुडेन्ट भएको भने चाहिँ अब फर्स्ट अफ अल हामीलाई थाहा हुनुपर्ने कुरा भनेको चाहिँ राइटर्स ब्लक भन्ने होइन। राइटर्स ब्लकमा चाहिँ के हुन्छ भने तिनवटा कुरा चाहिँ हामीले ध्यान दिनुपर्ने हुन्छ कि। जस्तो राइटर्स ब्लकमा चाहिँ फर्स्ट भनेको एउटा राइट विथ the purpose भनिन्छ होइन। हामीले चाहिँ अब कन्टेन्ट लेख्ने त लेख्ने, तर केमा लेख्ने भन्ने हुन्छ कि। अब जस्तो हामीलाई त अहिले हामी त सबैजना एक लेभलको ब्याचलर स्टुडेन्ट्स भनौँ न, मास्टरसम्म पनि पुगिसकेका स्टुडेन्टहरू छौँ। त्यही भएर हामीलाई चाहिँ धेरै नलेज हुन्छ एजुकेसन लेभलदेखि लिएर। जस्तो अनि अब हामीले लेख्दाखेरि चाहिँ अब के कन्टेन्टमा लेख्ने भनेर एउटा पर्पस हुनु पऱ्यो, त्यसको थिम चाहिँ हुनु पऱ्यो कि म चाहिँ के लेख्दैछु र कस्टमरलाई के इङ्गेज गराउँदैछु भन्ने हुनु पऱ्यो होइन। अनि धेरै कुरा हामीले लेखेपछि चाहिँ हामीलाई चाहिँ मनमा चाहिँ डाउट हुन्छ कि फर्स्ट ड्राफ्टमा चाहिँ यो मिलाएको छ कि छैन अथवा यसमा चाहिँ अब केही मिस्टेकहरू छ कि भन्ने त्यो डर भइरहेको हुन्छ। फ्याँकेर लेख्छौँ तर त्यसलाई चाहिँ सो अफ गर्दैनौँ कि प्रेजेन्ट गर्दैनौँ। त्यसरी सो अफ गर्ने चाहिँ एकपटक जस आफ्नो नजिकको कोही मान्छेलाई भए पनि एकचोटि चाहिँ कस्तो छ भनेर देखाउने प्र्याक्टिस गर्नाले चाहिँ हामीलाई राइटर्स ब्लकबाट चाहिँ बचाउँछ होइन। त्यस्तै अर्को भनेको don't get it right, get it written भने चाहिँ हामीले चाहिँ माइन्डमा धेरै कुराहरू खेलाइरहेको हुन्छौँ होइन, तर त्यो रिटन फर्ममा भएन भने चाहिँ त्यो बिर्सिन्छौँ क्या। जस्तो कस्तो अब एज अ पहिला म अनइम्प्लोइड हुँदाखेरि होइन, धेरै कुराहरू आइरहेको हुन्थ्यो कि स्टार्टअप बिजनेस गर्ने कि अब यहाँ जाने कि त्यहाँ जाने भन्ने त्यस्तो त्यो कुराहरू आउँदाखेरि चाहिँ त्यसलाई एउटा प्लान थ्रुमा लेखेको भए चाहिँ एउटा पोजिसनमा पुग्न सकिन्छ नि त। त्यसैले गेट it written भन्ने चाहिँ हाम्रो माइन्डमा चाहिँ धेरै कुराहरू खेलिरहेको हुन्छ होइन, तर त्यसलाई रिटन फर्ममा ल्यायो भने चाहिँ एउटा मेमोरी अथवा त्यसले चाहिँ एउटा हामीलाई ब्याकअप सजेसनहरू पनि दिन्छ। अर्को राइटिङमा हुने भनेको चाहिँ हुक एन्ड पन्च लाइन भन्छ होइन। हुक भनेको चाहिँ एसेम्बल गर्ने, जस्तै अब त्यो बाटोमा पेम्पलेटहरू बाँडिरहेको हुन्छ नि कलेज अगाडि, त्यो भनेको चाहिँ हुक हो क्या, एउटा मार्केटिङ स्ट्राटेजी हो क्या। त्यसमा चाहिँ के लेखाएको हुन्छ भने 30% off in pre session admission, अनि यो क्लास लियो भने यति फ्री भनेर पहिल्यै एक महिना अगाडि नै एडमिसन गर्नु भनेर त्यो लेख्न, त्यो भनेको चाहिँ हुक गर्नु हो क्या। जस्तो कि उसले चाहिँ आफ्नो कलेजमा चाहिँ आफूलाई स्टुडेन्टहरूलाई चाहिँ ग्र्याब गर्नलाई चाहिँ त्यो हुक लाइन युज गरेको हो होइन। जस्तो अर्को भनेको चाहिँ पन्च लाइन भन्छ होइन। पन्च लाइन भनेको चाहिँ मोस्ट अफ the यो धेरै जस्तो चाहिँ हाम्रो सोसियल बिहेभियरहरूमा चाहिँ म्याक्सिमम् पन्च लाइनहरू देखिरहेको हुन्छ। जस्तै कुनै पनि अब राम्रो कुरालाई अथवा नराम्रो कुरालाई चाहिँ अलिकति मोर इम्प्याक्टफुल्ली अथवा मोर जोयफुल्ली हँसाउने तरिकाले, तर त्यसको ठिक मिनिङले चाहिँ डिरेक्ट टु the point भनेको, जस्तो कि अब त्यो एउटा थेगो छ नि के नाच्न नजाने आँगन टेढो भन्ने जस्तै होइन, त्यसले चाहिँ डिरेक्टली नै चाहिँ अब सुन्दाखेरि कस्तो हाँस उठ्ने हुन्छ नि, तर त्यसको मिनिङ त हामीलाई थाहा छ नि के भन्न खोजेको भनेर। यस्तो मैले नेपालीमा मात्रै एक्सप्लेनेसन दिएँ, इङ्ग्लिसमा पनि हुन्छ होइन। अनि यस्तो युज गर्दाखेरि चाहिँ अलिक मोर एट्र्याक्टिभ हुन्छ कि हाम्रो राइटिङ चाहिँ, त्यसले गर्दा चाहिँ रिडिकुलस एउटै पढिरहँदाखेरि अलिकति माइन्ड पनि बोरिङ जस्तो फिल हुन्छ नि, यसले गर्दा चाहिँ अलिकति रिफ्रेसमेन्ट पनि हुन्छ राइटिङमा होइन। अब कन्टेन्ट भनेको चाहिँ अब आर्ट हो कि अब साइन्स हो भने डिस्क्रिमिनेसन चाहिँ अब why content is art and the why content is science. हरेकको पर्सनालिटी, हरेकको इन्डिभिजुअलिटी छ होइन, हरेक चाहिँ एकअर्कासँग फरक छ, कोही पनि कोहीसँग सेम छैन। त्यसले हरेक कन्टेन्ट एउटै टपिकमा पनि सबैजनाको सोच्ने भ्यालु, सोच्ने लेखाइदेखि लिएर हरेक फरक हुन्छ। त्यसैले कन्टेन्ट चाहिँ जहिले पनि एभ्री टाइम कुनै पनि चिज लेख्दाखेरि चाहिँ क्रिएटिभ हुन्छ कि अरूभन्दा फरक हुन्छ र यो इमेजिनेटिभ पनि हुन्छ। किनभने कन्टेन्टमा चाहिँ तपाईँले इमेजिनेसनको पनि युज गर्नुहुन्छ। म चाहिँ यसरी लेख्छु अथवा म जस्तै मैले चाहिँ फ्युचरको लागि पनि केही प्लानिङ गरेर चाहिँ सोचिरहेको हुन्छ नि त, त्यसरी इमेजिनेटिभ पनि हुन्छ। जस्तै अनि आइडिया जेनेरेसन र ब्रेन स्टर्मिङ छ होइन। कन्टेन्ट लेख्दाखेरि चाहिँ धेरै जसो अब नयाँ नयाँ आइडियाहरू जेनेरेट हुन्छ, हामीले धेरै कुराहरू सर्च गर्छौँ होइन, त्यसले गर्दा चाहिँ ब्रेन स्टर्मिङ भइरहेको हुन्छ, यो लेख्दा ठिक हुन्छ कि अथवा यो चाहिँ अब ग्रेट आइडिया हो कि भन्ने हुन्छ होइन। त्यसै गरी साइन्स भनेको चाहिँ ग्र्याब अटेन्सन, अब हामीले जस्तै हुक र पन्च लाइन युज गरेर ग्र्याब अटेन्सन गर्न सक्छौँ, त्यो भयो। अनि अर्को युज अफ प्रपर ग्रामर, जस्तै अब प्रपर हामीले फर सिम्पल इक्जाम्पल होइन, वर्डमा लेख्दाखेरि चाहिँ प्याराग्राफहरू मिलेर आउँदैन, त्यसलाई अलाइन गर्दाखेरि ठ्याक्क मिलेर आउँछ नि, त्यो अलाइन गर्दाखेरि र त्यो हामीले रफली लेख्दाखेरि तलमाथि तलमाथि भएर आउँछ नि, त्यो अलाइन गरेको भन्दा अलाइन गरेको हेर्दाखेरि हामीलाई पढ्दा अलि अलि राम्रो क्लियरली फर्म भएको जस्तो देख्छ नि, त्यो भयो। त्यसरी ग्र्याब अटेन्सन गर्न सकिन्छ। र ग्रामरको युज भने चाहिँ अब अहिले अब हामीले सबै एजुकेटेड नै छौँ होइन, युज अफ ग्रामरले अब कुनै एकदम राम्रो कुरा लेख्दाखेरि पनि अब त्यसमा चाहिँ ग्रामर बिग्रेको छ भने एक दुई सेन्टेन्सले चाहिँ त्यसलाई चाहिँ अलिकति कन्फ्युजिङ बनाइरहेको छ भने त्यसले चाहिँ पुरै त्यो राइटिङको नै भ्यालुलाई कम गरिदिन्छ क्या। त्यसैले युज अफ ग्रामर चाहिँ एकदमै इम्पोर्टेन्ट छ होइन। के अरे सुनमा सुगन्ध भने जस्तै भयो नि, त्यसले चाहिँ मोर इम्पोर्टेन्स गराउँछ कि त्यो राइटिङ थोरै लेखे पनि राम्रो लेखेछ, ग्रामर मिलाएर लेखेको छ, अटेन्सन ग्र्याब गर्ने लेखेको छ भने त्यसले भयो, त्यसले चाहिँ अझ त्यसको भ्यालु बढाउँछ। जस्तै अब use of tool of making good content, हामीले चाहिँ अब अस्तिदेखि नै टुलहरूको क्लासहरू स्टार्ट गरेको छौँ, धेरै टुलहरू पनि युज गऱ्यौँ होइन प्र्याक्टिकली। यसले चाहिँ अब डिफ्रेन्ट मेथडहरू हुन्छ लेख्ने पनि, अब कसैको सेम लेभल एउटै चिजलाई दुई तिन प्याराग्राफ गरेर पनि लेख्छ, कोहीले एउटै प्याराग्राफमा समराइज गरेर पनि लेख्न सक्छ होइन। त्यो अब आफ्नो भ्यू अनुसार चाहिँ अब टुलहरू युज गरेर चाहिँ त्यसलाई अझ बेटर बनाउने हामीले सिक्दैछौँ होइन, टुलहरूको बारेमा पनि सिकिरहेछौँ। Content is art or science भन्दा चाहिँ is both art and science नै हो। अब अर्को भनेको चाहिँ हाम्रो राइटर्सहरूले पनि भनेको राइटिङ प्यारामिटर्स भनेर हामीले एकचोटि एउटा सानो हाम्रो क्लासमा नै कसरी लेख्दाखेरि चाहिँ के फर्मुला भनौँ कि अब रुल अप्नाउनु पर्छ भने जस्तो हामीले सबैबाट सर्वे लेखेको थियो। र नर्मली ओभरअलमा चाहिँ हामीले रिसर्चमा चाहिँ 20% टाइम दिने, प्लानिङमा चाहिँ 10%, अनि राइटिङमा 20%, रिराइटिङ 15 र प्रुफ रिडिङमा 30% भन्नुभयो। जस्तै हामीले लेख्दा कुनै पनि अब राइटिङ गर्दाखेरि चाहिँ रिसर्च गर्छौँ सुरुमा होइन। लेख्दाखेरि अब कुनै टपिक चुज गरेँ, रिसर्च गर्छौँ। रिसर्चमा चाहिँ हामीले ब्रेन स्टर्मिङ चाहिँ हाम्रो धेरै भइरहेको हुन्छ कि, किनभने अब हामी कुनै पनि नयाँ चिज सोच्दाखेरि चाहिँ धेरै कुरा मनमा खेल्छ होइन। त्यसले गर्दा चाहिँ हाम्रो रिसर्चमा चाहिँ धेरै टाइम जान्छ कि। अनि हामीले अर्को भनेको चाहिँ प्लानिङ धेरै गर्छौँ कि, कुन फोटो एकदम कन्फ्युजिङ भएर कुन मोडलमा लेख्दाखेरि ऊ होला भने राम्रो देखिएला भनेर चाहिँ प्लानिङ धेरै गर्छौँ होइन। अनि त्यसले गर्दाखेरि चाहिँ हाम्रो राइटिङ चाहिँ थोरै अलिकति आउटबाउन्ड पनि हुन्छ कहिलेकाहीँ। त्यसैले चाहिँ यो लेभलमा जाँदाखेरि चाहिँ लगभग सही हुन्छ जस्तो लाग्छ। र मोस्ट अफ the हामीले जुन राइटिङ गर्दाखेरि चाहिँ लेख्छौँ अनि त्यसपछि त्यसलाई चाहिँ एकचोटि रिड गर्दैनौँ कि, जस्तै हामीले एक्जाममा लेखे जस्तै खै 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 लेख्यो, फेरि अर्को क्वेसन लेख्यो भने जस्तै त्यो बानीले गर्दा चाहिँ हामीले एकचोटि दोहोऱ्याएर पढ्ने बानी चाहिँ बिर्सिसकेका हुन्छौँ कि। त्यो इक्जाम दिँदा दिँदै फास्ट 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 लेख्यो अनि त्यसपछि त्यो पढेन, फेरि अर्को क्वेसन गर्नुपर्छ भने त्यही बानीले गर्दाखेरि चाहिँ अहिले मैले पर्सनली फिल गरिरहेको चाहिँ रिराइटिङ अनि प्रुफ रिडिङ चाहिँ मैले छुट्याइरहेको छु कि म्याक्सिमम्। प्रुफ रिडिङमा चाहिँ मैले फर्स्टमा चाहिँ 15% एकचोटि मात्रै रिड गर्ने हिसाबले भनेर भने, तर त्यही कुरा चाहिँ अर्कोले जस्तै मैले एउटा राइटिङ गरेँ अनि एकचोटि मैले पढेँ, मलाई ठिक लाग्यो होइन, तर त्यही राइटिङ मैले अरूलाई सुनाउँदा अरूलाई देखाउँदाखेरि उसले अर्को मिस्टेक निकालिदिन सक्छ नि। त्यही भन्नाले प्रुफ रिडिङमा चाहिँ हामीले एकदमै टाइम दिनुपर्छ। रिराइटिङ गर्दाखेरि हामीले केही कट डाउनहरू त गर्छौँ होइन, कुनै सेन्टेन्सहरू आफूलाई पनि अब नमिले जस्तो लाग्छ त्यसलाई चाहिँ कट डाउन गर्ने गर्छौँ। तर मैले चाहिँ पहिला एकचोटि कट डाउन गरेँ अनि पढ्थेँ अनि त्यसपछि त्यतिकै छोडिन्थेँ होइन। तर त्यो अर्को जुन अर्को सेकेन्ड पर्सन हुन्छ उसको पर्सपेक्टिभमा त उसले सोच्ने र उसले हेर्ने त छुट्टै हुन्छ नि त। त्यसले गर्दा झन् मिस्टेक्सहरू आफूले मलाई थाहा नभएको मिस्टेकहरू उसले थाहा हुन्छ नि त। त्यही भएर प्रुफ रिडिङमा चाहिँ दुई तिनपल्ट चाहिँ प्रुफ रिडिङ नगरेसम्म चाहिँ राइटिङमा चाहिँ त्यो इम्प्रुभमेन्ट चाहिँ आउँदैन जस्तो लाग्छ। त्यसैले हामीले सबभन्दा धेरै टाइम चाहिँ हाम्रो प्रुफ रिडिङ र रिराइटिङमा दिनुपर्छ एज अ कन्टेन्ट राइटर। अब यो कन्टेन्ट राइटिङ क्लास सकेपछि यो चाहिँ अब राइटिङ प्यारामिटर्स म चाहिँ पर्सनली एकदमै ठिक लागेको, यो चाहिँ अब पछि पनि युज गर्छु जस्तो लाग्छ होइन। गुड कन्टेन्टको चाहिँ अब के के मेजरमेन्टले चाहिँ अब गुड कन्टेन्ट बन्छ कुनै पनि अब कन्टेन्ट चाहिँ राइट हेडलाइन। हेडलाइन चाहिँ हामीले एउटा त्यो के एप युज गरेको थियो हामीले, सेयर थ्रु एप जस्तो, त्यसमा चाहिँ हामीले अब कुनै पनि हेडलाइन राख्दाखेरि चाहिँ त्यसको मार्किङ आउँथ्यो कि यो चाहिँ कतिको अटेन्सन ग्राबर अथवा हुक कतिको अडियन्सलाई हुक गर्छ भनेर त्यसमा चाहिँ पर्सेन्टेज देखाउँथ्यो। अनि प्लस त्यसमा चाहिँ यसमा चाहिँ के गर्दा चाहिँ यसको इम्प्रुभमेन्ट हुन्छ, जस्तो कि यसलाई चाहिँ अरू सर्च इन्जिनहरूमा यसको चाहिँ यस्तो हेडिङको चाहिँ के के कुराहरू छ भनेर देखाइरहेको हुन्थ्यो। त्यसले चाहिँ हामीलाई एउटा मेजरमेन्ट देखाइरहेको थियो। त्यसैले हेडलाइनले चाहिँ गर्दाखेरि चाहिँ अटेन्सन ग्र्याब हुने हुन्छ फर्स्ट अफ अल चाहिँ। अनि सेकेन्ड भनेको चाहिँ हामीले के भन्न खोजिरहेको छौँ भन्ने नै मेन नै हो हेडलाइनमा हो हाम्रो पर्पज अफ the writing अथवा प्रेजेन्टेसन। त्यसैले चाहिँ मेन भनेको चाहिँ फर्स्ट अफ अल भनेको चाहिँ हेडलाइन हो। हामीले कुनै पनि पर्सनलाई चाहिँ तलदेखि माथि हेर्दैनौँ भने सुरुमा फेस नै जान्छ नि, हो त्यो फेस भनेको नि राइटिङको फेस भनेको नि हेडलाइन हो भनेर बुझ्दा हुन्छ होइन। ग्र्याब अटेन्सन भने चाहिँ अब हेडलाइन चाहिँ अब हामीले स्टुडेन्ट लेभल अब लेभल अनुसार भन्दा पनि यस्तो हुन्छ, चोइसेस पनि हुन्छ होइन। अब थिम अनुसार, अब जुन राइटिङको थिम अनुसार पनि हुन्छ। अब सिरियस राइटिङमा पुरै एकदमै पङ्क्चुएसन यताउता राखेर गर्दाखेरि त्यसले अलिकति उ गर्छ होइन। जस्तो सिरियस राइटिङ छ भने जस्ट त्यो कन्टेन्टलाई ओभरअल कभर गर्ने हेडलाइन हुनु पऱ्यो। अथवा कुनै अब इन्टरटेनमेन्ट फिल्डमा लेख्दै हुनुहुन्छ भने त्यसलाई अलिकति मोडर्नाइज गरेर अलिकति गर्न सक्छौँ होइन हेडलाइनलाई चाहिँ। अनि राइटिङमा चाहिँ अर्को भनेको चाहिँ रिसर्च इन्टेन्सिभली होइन, रिसर्च चाहिँ हामीले एकदमै गर्नुपर्छ। किनभने कुनै पनि एउटा पार्टिकुलर मान्छेको अथवा कुनै पनि एउटा चाहिँ पार्टिकुलर थिङमा मात्र लगेर फोकस गर्दाखेरि चाहिँ राइटिङ बिग्रिन्छ कि, किनभने हामी त मासमा प्रेजेन्ट गर्दैछौँ नि त। त्यसले गर्दा हरेक पर्सनको चाहिँ थिङ्किङदेखि लिएर हरेक उसको ग्रोइङ भएको सोसाइटीदेखि लिएर हरेक ठाउँ चाहिँ फरक फरक हुन्छ। त्यही गर्दाले चाहिँ राइटिङ होस् अथवा कुनै प्रेजेन्टेसनै भनौँ अथवा कुनै पनि फिल्डमा अथवा बिजनेसै कुनै पनि स्टार्टअप गर्दै हुनुहुन्छ भने चाहिँ रिसर्च चाहिँ एकदमै रिसेन्टली एकदमै धेरै गर्नुपर्छ, जसले गर्दा चाहिँ हामी अडियन्सलाई चाहिँ हामीले ग्र्याब गर्नुपर्ने हुन्छ कि। अर्को भनेको चाहिँ किप it focus. हामीले अब लेख्दाखेरि चाहिँ धेरै कुराहरू खेलाइरहेको हुन्छौँ होइन, त्यही भएर चाहिँ किप it focus भने चाहिँ अब जस्तो इम्पोर्टेन्स लेख्दैछ भने इम्पोर्टेन्स मात्रै लेख्ने, तपाईँलाई अरू त अब एडभान्टेज डिसएडभान्टेज पनि थाहा छ होइन, तर तपाईँले हेडिङसँग चाहिँ म्याच हुने गरी त्यसलाई चाहिँ अगाडि बढाउनु पऱ्यो कि राइटिङमा चाहिँ। त्यसले गर्दाखेरि चाहिँ रिसर्च पनि लेखाएको छ, अनि त्यसपछि अर्को एडभान्टेज पनि लेखाएको छ, डिसएडभान्टेज यो हुँदैन त्यो हुन्छ भनेर पुरै त्यो मोलमाल पारेर त्यो खिचडी जस्तो बनायो भने चाहिँ अलिकति पढ्ने मान्छेलाई नै झ्याउराएर आउँदा चाहिँ के भने के भने जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ एउटा गुड कन्टेन्टमा चाहिँ हुनुपर्ने एकदमै किप it focus कि जुन कुरामा लेख्दै हुनुहुन्छ त्यो सही होस् या पर्सन अब सोसाइटीले ए यो होइन भनेर भने पनि आफूले जे लेख्दाखेरि पनि एकदम फोकस भएर लेख्नु पऱ्यो होइन। अर्को भने चाहिँ अहिले अब डिजिटल टुलको त मैले अघि नै सुरुमा नै स्टार्टिङमै भनिहालेँ होइन, एकदमै अब अहिले त त्यो सेयरिङ गर्दा गर्दा नै सिकिने हो होइन। अब डिजिटल टुलहरू चाहिँ धेरै नै छ अहिले, अप्टिमाइज गर्न चाहनुभयो भने चाहिँ तपाईँले सर्च गरेर हुन्छ अथवा फ्रेन्ड थ्रु अथवा हाम्रो अब अहिले क्लासमै छ हामी इन्स्ट्रक्टर थ्रु पनि धेरै कुराहरू सिकिरहेको छौँ, त्यो भयो। र अब गुड कन्टेन्टको लागि चाहिँ हामीले अब as a content writer student होइन, अब कन्टेन्ट राइटर स्टुडेन्ट भने कन्टेन्ट राइटिङ पढायो भनेपछि त अलिकति राइटिङमा पनि इम्प्रुभमेन्ट आउनु पऱ्यो नि त। अब युनिक स्टाइल त हामीले सबैको फरक फरक नै हुन्छ राइटिङ होइन। अब पर्सनै अब एकअर्कासँग म्याच गर्दैन भने चाहिँ त्यसको थिङ्किङ त कुनै पनि म्याचै हुँदैन। त्यसैले जहिले पनि युज गर्दाखेरि चाहिँ हामीले रिसर्च गर्दाखेरि चाहिँ केही चिजहरू पोइन्ट आउट गर्छ होइन, तर त्यही कपी गर्दाखेरि त त्यसकै कपी बन्ने भयो नि त। त्यसमा चाहिँ आफूले चाहिँ आफ्नो युनिक स्टाइल चाहिँ राख्नु पऱ्यो कि। जस्तो त्यो कुनै पनि अब लाइन एउटा छ भने त्यसमा चाहिँ मैले चाहिँ त्यसमा के सोच, मैले त्यसलाई लेख्नु पऱ्यो भने चाहिँ कसरी लेख्छु भने वर्डहरू सेम टु सेम मैले लेख्ने र अरू कसैले लेख्ने त सेम टु सेम हुँदैन नि। त्यही भएर चाहिँ युनिक स्टाइल चाहिँ हुनुपर्छ होइन। प्रुफ रिडिङ र एडिटिङ त मैले भनिहालेँ होइन, अघि नै पनि डिस्क्राइब गरिसकेँ। अब एडिटिङ टुल भनेको चाहिँ गुड कन्टेन्टको एडिटिङ टुल भनेको चाहिँ हामी ग्रामरी र हेमिङवे भनेर डिस्क्राइब गरेको थियौँ। मलाई चाहिँ हेमिङवे चाहिँ पर्सनली एकदम राम्रो लागेको थियो होइन। अब यसमा चाहिँ के हुन्छ भने हामीले धेरै कुराहरू चाहिँ अब यो ग्रामरी टुलहरूले अब त्यो मेनली चाहिँ हाम्रो हेर्ने भनेको चाहिँ कन्टेन्ट राइटिङमा ग्रामरको बेसमा हेर्ने हो एउटा होइन। अनि त्यसपछि सेन्टेन्स लेन्थहरूदेखि लिएर तपाईँको त्यसमा पङ्क्चुएसनहरूदेखि लिएर कन्ट्राडिक्सनहरू सबै त्यसले चाहिँ डिस्क्राइब गरेको हुन्छ कि प्याराग्राफ ब्रेकिङदेखि लिएर। यसले चाहिँ हामीलाई कस्तो भन्दाखेरि हामीलाई एक लेभलसम्म जस्तै मेकअप आर्टिस्टले मेकअप गर्दा र हामीले पर्सनली मेकअप गर्दाखेरि फरक हुन्छ नि। मेकअप आर्टिस्टले त मेकअपमा मात्रै एक्सपर्ट हुन्छ नि त, उसले चाहिँ यो चिज यति लाउँदाखेरि थाहा हुन्छ भने। अब हामीले पर्सनली गर्दा युट्युबमा हेरेर लगाएर आफ्नै स्टाइलले लाउँछौँ नि, तर मेकअप आर्टिस्टले त्यसलाई फेरि रिक्रिएट गर्दाखेरि डिफ्रेन्ट देखिन्छ नि। जस्तै ब्राइडल मेकअप र अब नर्मल मेकअप भनौँ न एउटा इक्जाम्पल, त्यो हाम्रो राइटिङलाई चाहिँ जस्तो ब्राइडल मेकअप बनाउने काम चाहिँ यो एपहरूले गर्छ होइन। यसलाई चाहिँ एकदमै फलो गर्दाखेरि चाहिँ जस जे लेखे पनि यसमा एकचोटि हालेर हेर्दाखेरि चाहिँ जस अलिकति क्लियर भ्यू देखिन्छ भन्ने लाग्छ होइन। यति भन्दै अब प्रेजेन्टेसन हामीले अब अहिलेसम्मको स्टडीमा चाहिँ यति मैले जे होस् सिकेको चाहिँ यति हो, हामीले गरेको पनि यति नै होस् लाग्छ होइन। यति भन्दै अब प्रेजेन्टेसन चाहिँ इन्ड गर्न चाहन्छु। धन्यवाद।
हस्, अलराइट, सो म हजुरलाई पोइन्ट बाई पोइन्ट भन्छु है, starting from the beginning of the slide होइन। यो चाहिँ अब कन्टेन्ट राइटिङ भन्दा पनि बाहिर प्रेजेन्टेसन स्किल्सको पर्सपेक्टिभले भन्दैछु मैले हजुरलाई होइन।
ओभरअल एकदम राम्रो। It was a good revision for the whole class about the first two chapters है। इन्ट्रोडक्सन हामीले जुन डिजिटल मार्केटिङबाट स्टार्ट गरेका थियौँ, क्लियरली उहाँले, I think मैले भन्दा पनि बेटर उहाँले एक्सप्लेन गरिदिनु भयो अझै होइन। अनि कन्टेन्टको इन्ट्रोडक्सन पनि एकदम मजाले दिनुभयो, मलाई त्यो एकदम चित्त बुझ्यो फर्स्ट स्टार्टिङ चाहिँ होइन। अनि ओभरअल यो जुन लेआउट छ, उहाँले बनाउनु भएको जुन एफर्ट छ यो प्रेजेन्टेसनको, एकदमै कमेन्डेबल छ, एकदमै राम्रो छ हजुरको त्यो ओभरअल होइन डिजाइन। अनि भिजुअली अपिलिङ छ क्या, जस्तो हामीले स्लाइड्स हेर्दा पनि होइन, उहाँको जुन त्यो वर्ड्स फ्लो भइरहेको थियो भिजुअली अपिलिङ थियो। सो उहाँले एकदमै हार्डवर्क गर्नुभएको छ। उहाँको प्लस पोइन्ट्सबाट म स्टार्ट गर्छु है। प्लस पोइन्ट्समा चाहिँ so he gave a lot of examples, real life examples, जुन चाहिँ हामीले कनेक्ट गर्न सक्यौँ, जुन चाहिँ हामीले रेजोनेट गर्न सक्यौँ हाम्रो लाइफमा हुने कुराहरू होइन। सो धेरै इक्जाम्पल्स दिनुभयो उहाँले। अनि अर्को भनेको मलाई मन परेको भनेको चाहिँ जुन यो ओभरअल डिजाइन लेआउटमा चाहिँ उहाँले इमेजेस एड गर्नुभएको छ, त्यो टेक्स्टलाई जसरी फ्लो गर्नुभएको छ त्यो कुराहरू होइन। मलाई सबसे राम्रो लागेको चाहिँ he was well prepared to come up front and give a presentation है। उहाँले चाहिँ मजाले तयारी गरेरै आउनु भएको चाहिँ देखिएको थियो है। And then the next one, so creativity उहाँको लेभल एकदमै हाई छ। सो मैले त्यो देखेँ यहाँबाट पनि होइन। सो मजाले प्रिपरेसन एकदमै राम्रो छ। अब हजुरले इम्प्रुभ गर्नुपर्ने पार्ट या सो मैले पनि त्यही नै भन्न लागेको थिएँ, किनभने हजुर त्यस्तो वेल प्रिपेयर्ड हुनुहुन्छ, यो क्लासलाई अलिकति इन्टरेक्टिभ बनाइदिनु भएको भए अझै बेटर हुन्थ्यो। So for example, is content writing an art or science तपाईँहरू भन्नुहुन्छ? You could have asked the class होइन। सो अलिकति हल्का इन्टरेक्सन त्यहाँ थपिदिनु भयो भने अझै राम्रो है। अनि त्यसपछि आएर अर्को आएर चाहिँ विपिनाले भने जस्तो भोइस, मैले पनि नोट डाउन गरेको चाहिँ भोइसलाई अलिकति हाई गर्ने, भोइसलाई हाई गर्ने, रिल्याक्स भएर बोल्नु होला, बिस्तारै बोल्नुहोस्, जति फास्ट बोल्नुभयो त्यति अनक्लियर हुन्छ होइन। तपाईँले यति राम्रो इक्जाम्पल्सहरू दिनुभएको छ, त्यो बेलामा हल्का स्लो डाउन गर्ने, अनि after every sentence please pause याद गर्नुहोस् है, भन्नाले रोकी रोकी बोल्ने कि एकदम फास्ट पेसमा नजाने, स्पिडलाई एकदम कम गर्ने, त्यो अलिकति बानी चाहिँ अहिलेदेखि नै प्र्याक्टिस गर्ने। अनि अर्को कुरा चाहिँ टाइम म्यानेजमेन्ट है। सो कस्तो भने एक्जाम्पल्स हजुरले एउटा दुइटा दिनुभयो पनि हुन्छ, धेरै दिनु पर्दैन। जस्तो अब हजुरले एउटा थटको हजुरले सेयर गरिराख्नु भएको छ, त्योसँग रिलेटेड जस्ट वान इक्जाम्पल है। हजुरले एकदम मजाले, त्यो चाहिँ प्रेजेन्स अफ माइन्ड पनि हो, बोल्दा बोल्दै हजुरको दिमागमा जति पनि इक्जाम्पलहरू आइरहेछ, जुन फ्रेजेसहरू युज गर्नुभएको छ, त्यो एकदमै रमाइलो छ है। तर टाइम फ्रेम चाहिँ याद गर्नु होला होइन। अनि अर्को चाहिँ यो ग्रामेटिकली चाहिँ यहाँनिर है, यो एउटा चाहिँ हामी धेरैजनाले गर्ने कमन मिस्टेक हो, पख्नुहोस् है म देखाउँछु। यहाँनिर छ नि यो 20% हो है, एउटा चाहिँ यो मैले देखाउन लागेको होइन, रिराइटिङमा 20% हुन्छ है। मैले देखाउन लागेको चाहिँ खासै ग्रामर पार्टको। हजुरहरूले त्यो पङ्क्चुएसन मार्कहरू युज गर्ने बेलामा always remember there should never be a space है बिफोर पङ्क्चुएसन मार्क के। जस्तो फुल स्टपको अगाडि, क्वेसन मार्कको अगाडि कहिले पनि स्पेस हुँदैन। यहाँनिर फर इक्जाम्पल हेर्नुहोस् है, यहाँ कहिले पनि स्पेस हुँदैन। यो हाम्रो एकदमै कमन मिस्टेक हो हामीले गरिरहेको है। त्यसपछि आएर यहाँनिर जस्तो पख्नुहोस् है, अनि यो टेक्स्ट है, मैले यहाँ एउटा के भन्न लागेको थिएँ भने यति धेरै टेक्स्ट लेख्नु पर्दैन, because you are presenting, हजुरले आउटलाइन गरिदिने topics and you are the one to explain. यो जति पनि कुरा यहाँ लेख्नु भएको छ you are already explaining that to the audience होइन। यो घरिघरि सबै पुरै लेख्नु पर्दैन है। So presentation should not be something that is reminding you है, it should be something that is telling the audience what the point is about your whole presentation. बुझ्नुभयो है। सो बल्क नबनाइदिने, टेक्स्ट धेरै नलेख्ने। अनि यहाँनिर जस्तै भन्नुहोस् है, कहाँनिर भन्दाखेरि कमाको अगाडि जस्तै यहाँनिर हेर्नुहोस् है, कलन युज गर्नुभएको छ, कलनको अगाडि स्पेस नराख्ने है। यो सानो सानो है, यो सानो सानो हो तर टेक्निकल मिस्टेक्स है हामीले गरिरहेको। यहाँनिर हेर्नुहोस् है, कमाको अगाडि स्पेस छ अनि यहाँ अपोस्ट्रोफी यो उल्टो भएको छ, देख्नुभयो। सो यो बाई मिस्टेक हो, I know, so जानी जानी गरेको होइन होइन। सो यो कुराहरू चाहिँ हामीले इम्प्रुभ गर्नुपर्छ, किनभने अब त हामी we are in content writing class, हामीले गर्ने जुन हाम्रो एउटा राइटिङ हुन्छ त्यसमा चाहिँ अब हजुर टेक्निकली करेक्ट हुन पनि जरुरी छ है। जस्तो कमाको अगाडि स्पेस नराख्ने, अपोस्ट्रोफीको अगाडि स्पेस नराख्ने, अनि राइटर्स ब्लक भइहाल्यो होइन। अनि यो कुराहरू त एकदमै क्रिएटिभ थियो, सो यो एकदम मजाले एक्सप्लेन गर्नुभएको थियो। सो यसरी हो कि जस्तो एउटा इमेज देखाउनु भयो, त्यो इमेजमा भएको जुन सानो सानो टेक्स्टहरू छ होइन, जुन फ्रेजेस छ, उहाँले कस्तो मजाले एक्सप्लेन गरिदिनु भयो कि त्यो चाहिँ उहाँको एकदम राम्रो प्लस पोइन्ट थियो। ओभरअल चाहिँ एकदम राम्रो छ, सो वेल प्रिपेयर्ड है। One more time applause for Rajeshji, thank you. So first presentation नै एकदम बार स्ट्यान्डर्ड चाहिँ रेज गर्नुभएको छ है, so that's very nice, commendable. So अब सबैजनाले चाहिँ उहाँको लेभल मिट गर्नु पऱ्यो, त्योभन्दा पनि माथि जाने प्रयास गर्नु पऱ्यो अब है। सो अब उहाँलाई चाहिँ किन, उहाँको किन लामो भयो भन्दा it's okay, 20-25 minutes that's fine, because he is presenting two chapters, it's not just one chapter होइन। सो 5 मिनट्स उहाँको लागि लेस नै हुन्थ्यो, तर बट 25 मिनट्सको सट्टामा it could be 10 minutes है, 5 + 5। सो त्यो टाइम म्यानेजमेन्ट पनि याद गर्नु होला। सो ओभरअल एकदम राम्रो, thank you है।
Okay, so now back to our class. हामीले हिजो रिसर्च टेक्निक सकायौँ होइन। So I'm not going to do revision because भोलि नेक्स्ट टाइम चाहिँ हाम्रो निर्देशले गर्नुहुन्छ अबाउट रिसर्च टेक्निक्स है। सो उहाँले नै गर्नुहुन्छ। हिजो हामीले गरेको the differences between primary and secondary research, अलिकति इक्जाम्पल्स सहित है। अनि आजको च्याप्टर पनि हजुरले नै गर्नुपर्छ because it's short. Okay, 2 chapters again. So 5 मिनट्सको ठाउँमा you can take 10 minutes as well, तर त्योभन्दा बियोन्ड चाहिँ नजानु होला होइन, किन 5 मिनट्समा अलिकति गाह्रै हुन्छ सबै सकाउन। So take your time. Alright, so we will start with the 5th chapter. So यो चाहिँ हामी अब कन्टेन्ट राइटिङको फाउन्डेसनको अलिकति एन्डिङमा छौँ। अब नेक्स्ट विकदेखि we are going to start about how we are going to write proper blogs होइन, वेबसाइटको लागि कपी राइटिङ भनेको के हो, we will talk about that है। अलिकति थियोरिटिकल पार्ट स्टार्ट हुन्छ। सो आज चाहिँ I'm going to share some tips and tricks to write faster and better, so to make your writing a bit more effective है। So we will start with this. Okay, so हामी पोइन्ट बाई पोइन्ट जान्छौँ होइन। The first tip for you is to make a to-do list first and estimate the time needed for each task है। यो भनेको अब हामीले अस्ति माइन्ड माइस्टर हेऱ्यौँ होइन, कन्सेप्ट म्यापिङ गर्ने भनेर जुन कुराहरू गऱ्यौँ, अब चाहिँ हजुरले अब थियोरिटिकली पनि यो कुराहरू चाहिँ अप्लाई गर्नु पर्यो है। जस्तो पहिला चाहिँ अब के गर्ने त, टु do list बनाउनुहोस् है। So what are you going to write? अनि जहिले पनि यो मार्केटिङको स्ट्राटेजीमा चाहिँ there is always this 5 questions के, who, why, when, how, where भन्ने कुरा है। सो त्यो कुराहरू चाहिँ याद गर्नुहोस् है, टु do list. अनि त्यहाँनिर चाहिँ अब टाइम पनि एस्टिमेट गर्नुहोस् कि how much time you are going to give. For example 1 page article लेख्दै हुनुहुन्छ भने कति टाइम जस्तो चाहिएला। सुरुमा त गाह्रो हुन्छ यो कुराहरू पत्ता लगाउनु, गर्दै गइसकेपछि चाहिँ टाइम चाहिँ ठ्याक्क हजुरलाई थाहा हुन्छ कि it takes like couple of minutes for me to finish first paragraph and then go move on to the second भनेर। सो हल्का टाइम म्यानेजमेन्ट पर्सपेक्टिभले चाहिँ सुरुदेखि नै काम गर्नुभयो भने हेडलाइनको लागि प्रपर हेडलाइन डिसाइड गर्नुको लागि हजुरलाई कति टाइम लाग्छ, starting from there, right there है, हेडलाइनदेखि सुरु हुन्छ। सो आफ्नो टाइम बचाउनको लागि चाहिँ प्रपर हजुरले आफूले आफूलाई अर्गनाइज गर्ने कि मेन कुरा भनेको you need to organize yourself. म यो पनि लेख्छु, यो पनि लेख्छु, यो पनि सोचेर मात्र भएन, अलिकति आउटलाइनहरू हजुरले म्यापिङ टुलबाट म्यापिङ गरिदिनु भयो भने at least you know next time आज हजुरले एक लेभलले सोच्नुभयो, भोलि गएर त्यहाँ हेर्नुभयो भने त you know your topics, right? So you start from there. फर्स्टमा हेडलाइनबाट स्टार्ट गर्नुहुन्छ, त्यसपछि इन्ट्रोडक्सनबाट स्टार्ट गर्नुहुन्छ, त्यसपछि you go move on to the benefits part, then advantages, disadvantages, dos and don'ts, resolution, त्यसरी जानुहुन्छ नि त। सर अब यो पछि यो लेख्छु भनेर प्रपर आफूले आफूलाई चाहिँ अलिकति अर्गनाइज गर्ने है। अब माइन्ड म्याप्सको हामीले कुरा गरिसक्यौँ, it saves your time actually है। अनि कस्तो हुन्छ भने हामीले म्यानुअली गर्दाखेरि हामीले विचार गर्छौँ, अब भोलि गएर हाम्रो त्यो चेन्ज हुन्छ कि कुराहरू सबै चेन्ज भइरहेको हुन्छ, हामी डिसअर्गनाइज भइरहेको हुन्छौँ। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति मजाले प्रपर तरिकाले चाहिँ प्र्याक्टिकली टुलबाट इम्प्लिमेन्ट गर्नुभयो भने अझै राम्रो है। अब टाइम है, टाइम भन्ने कुरा चाहिँ इम्पोर्टेन्ट नै छ। हामीले यो अब हामीलाई सबैलाई थाहा भएकै कुरा हो होइन। I don't want to repeat the same point over and over again, but यहाँनिर मैले भन्न खोजेको चाहिँ जस्तो आफ्नो प्रोडक्टिभिटी कुन समयमा हुन्छ भन्ने कुरा आफैलाई थाहा हुन्छ होइन। कोही मर्निङ पर्सन होला होइन, कसैलाई चाहिँ नाइट टाइम अलिक इफेक्टिभ लाग्ला, अलिकति पिसफुल साइलेन्समा काम गर्नु मन लाग्ला, स्पेसली राइटिङको केसमा है। अब पर्सनली मलाई सोध्नुहुन्छ भने म चाहिँ राति है, मेरो छोरी सुतिसकेपछि चाहिँ मैले लेख्न सुरु गर्छु, because otherwise I get distracted होइन। सानो बेबी छ, बोलिरहेको छ, उसले बोलाइरहेको छ, I get distracted. That's why once she goes to bed then I start writing हुन्छ नि। मलाई अलिकति टाइम हुन्छ, साइलेन्स हुन्छ, माइन्ड पिसफुल हुन्छ, त्यतिखेर चाहिँ I start writing. कसैलाई चाहिँ के हुन्छ, अर्ली मर्निङ इफेक्टिभ हुन्छ होइन, मेबी कसैलाई डे टाइम इफेक्टिभ हुन्छ, सबैको आफ्नो हुन्छ है। सो हजुरहरूको पनि छ होला, so let's hear it from you. Basant, हजुरको चाहिँ कुन टाइम बढी प्रोडक्टिभ हुने समय?
It depends ma'am, जस्तो इनर्जी चाहिने कामहरू जस्तो छ भने बिहान मर्निङमा, जस्तो हजुरले भने जस्तै सोच्नुपर्ने, अलिकति थिङ्किङ गर्नुपर्ने चाहिँ बेलुकै हो, आफ्टर 9, 10 त्यस्तो।
बेलुकी हजुर, आफ्टर 9, नाइट पर्सन नै हुनुहुन्छ हजुर, नाइट आउल है, नाइट आउल भन्छु म चाहिँ हजुर।
राइट। हजुर हजुर।
राजेशजीको?
मेरो पनि अब एकदम प्रिपेयर हुनु पऱ्यो भने चाहिँ त्यही नाइट टाइम नै युज गर्छु होइन, अलिकति ढिलो सुतेको भए पनि।
हजुर हजुर
अनि यसो क्रिएटिभ भने चाहिँ म चाहिँ साँझतिर चाहिँ अलिकति थिङ्किङहरू चाहिँ 4 to 5 साँझ साँझ हुन्छ नि अँध्यारो हुनुभन्दा अगाडि, त्यो टाइममा चाहिँ अलिकति फ्रेस हुन्छ कि माइन्ड।
हजुर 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 हजुर, ओके नाइस। चप्तेनजीको नाइट नै हो?
नाइटमा सबै नाइट छ।
ओके। सञ्जित नाइट नै हो?
9 9 to 12।
9 to 12 at night. हजुर। निर्देश नाइट टाइम नै हो?
नाइट टाइम नै।
स्टुडेन्टहरूको पनि, यङहरूको पनि नाइट टाइमै?
बिहान उठ्ने मन लाग्ने जाडो हुन्छ, लेख्न नि सकिन्न त्यसमाथि।
हजुर। विपिनाको?
हाम्रो त याद गर्नुपर्छ, त्यसैले बिहान नै हुन्छ।
बिहान नै। त्यही त स्कुल टाइममा चाहिँ अलिकति अर्कै हुन्थ्यो होइन। अब मर्निङ टाइम, अब हामीलाई फेरि पेरेन्ट्सले त्यसरी नै अब मर्निङ टाइम चाहिँ एकदमै राम्रो टाइम हो, प्रोडक्टिभ टाइम हो भनेर ब्रेन वास गरिराख्नु भएकोले so we used to wake up early in the morning होइन। तर पछि बिस्तारै मेच्योरिटी लेभल पनि बढ्दै गएपछि, बुझ्दै गएपछि चाहिँ आफूलाई फिल हुन्छ नि त। सो मलाई पनि नाइट टाइम नै है, मेरो पनि आफ्टर 10 है, I start being active after 10 at night. So त्यतिखेर चाहिँ अब दिमाग पनि फ्रेस हुन्छ, I can think about something creative in terms of writing होइन, टपिकहरू पाउँदाखेरि। Okay, so yeah, as we've just discussed, everyone functions differently. So आफ्नो बढी प्रोडक्टिभ हुने टाइम कुन हो भने त्यो पत्ता लगाएर त्यो टाइम चाहिँ युटिलाइज गर्ने। सो अब फर्स्ट स्टेप चाहिँ के गर्न सकिन्छ भन्दाखेरि एउटा आउटलाइन है, एउटा आउटलाइन हल्का जस्तो माइन्ड माइस्टर नै ओपन गरेर टुलमा नै वर्कआउट गर्नै पर्छ भनेर there is no hard and fast rule है। अब कन्टेन्ट राइटिङ सिक्यो, अब माइन्ड माइस्टर नै चलाउने हो भनेर त्यसरी पनि होइन। सो हामीलाई स्टिल ट्रेडिसनल मेथड चाहिँ सजिलो लाग्छ कि, because हाम्रो अपब्रिङिङ पनि त्यसरी नै भयो होइन। सो मेरो हातमा जहिले पनि कपी र पेन हुन्छ because I find it easy होइन। यही कुरा त मैले यहाँनिर मेरो ल्यापटपमा पनि त लेख्न सक्थेँ नि त अघि नै, तर मलाई यही सजिलो लाग्छ कि, and I still do that. So आउटलाइनको कुरा गर्दाखेरि पनि जस्तो कन्सेप्ट म्यापिङकै तरिकाले माइन्ड माइस्टरमा हामीले जसरी त्यो स्ट्रक्चर बनायौँ, स्ट्रक्चर फर्म गऱ्यौँ, त्यही नै गर्नुपर्छ भने छैन। हल्का यसरी नै हजुरले जस्तो मैले हेर्नुहोस् है, उहाँको पोइन्ट्स मैले आउटलाइन गरिदिएँ होइन। So what could be better plus plus sign गरेर what is his strength, weakness र स्ट्रेन्थ होइन, मैले पोइन्ट आउट गरेँ नि। सो हजुरहरूले पनि जस्तो अब म यो टपिकमा चाहिँ मेरो असाइनमेन्ट गर्छु अथवा यो टपिकमा चाहिँ म मेरो राइटिङ लेख्छु, अब त्यसको टपिक सब टपिक चाहिँ हल्का आउटलाइन गरिदिने रफली है। अनि त्यसपछि आउटलाइन गरिसकेपछि then you know what the topics are, then you start researching after that के। यत्तिकै मान्छेहरू हाम्रो चाहिँ के बानी छ भन्दा डाइरेक्ट रिसर्चमा बस्छौँ कि, but what are the topics we are going to make research over होइन। मेन टपिक मात्रै थाहा भएर त भएन नि त, त्यसपछि हामीले के कुराहरू एक्सप्लेन गर्न चाहन्छौँ, what do we want our audience to know from that particular content. Main purpose चाहिँ अब्जेक्टिभ चाहिँ क्लियर नै हुनुपर्छ है, हजुरले अडियन्सले चाहिँ के थाहा पाओस् हजुरको राइटिङबाट भन्ने कुरा मेन चाहिँ है। राइटिङमा एउटा कुरा एकदमै ध्यान दिनुपर्ने भनेको our writing has to be concise है, टु the point. हामीले त्यो धेरै कुराहरू राखेर त्यसलाई बढाइ चढाइ एलाबोरेट गर्ने होइन, व्याख्या गर्ने भनेको राइटिङ होइन है। त्यो व्याख्या भनेको that's a different topic we used to do in our schools होइन। हामीले पढ्ने बेलामा व्याख्या लेख्थ्यौँ, निबन्धहरू लेख्ने बेलामा कसरी हुन्छ तानतुन गरेर लामो बढाउनेतिर मात्रै हाम्रो ध्यान हुन्थ्यो होइन, लामो बनाउनेतिर मात्रै ध्यान हुन्थ्यो। तर अहिले भनेको हाम्रो मेन पर्सपेक्टिभ भनेको we are trying to convince people, we are trying to convince our audience to believe on our product and services, that's the main thing होइन। हामीले राइटिङ किन गर्छौँ? ताकि हामीलाई बिलिभ गरोस्, हाम्रो प्रडक्टलाई, हाम्रो सर्भिसलाई चाहिँ मान्छेले रुचाओस्, मन पराओस् र they should be thinking about it भनेर हाम्रो मेन पर्सपेक्टिभ नै त्यही हो, गोल नै त्यही हो, अल्टिमेट गोल। त्यसको लागि चाहिँ कन्साइज मेसेज लेख्ने, टु the point लेख्ने है। So shorter and simpler has to be your basic mantra for better readability है। सो हाम्रो आँखालाई पनि शीतलता चाहिन्छ कि हामीले हेर्ने बित्तिकै हामीलाई थाहा हुन्छ कि अब यो हामी पढ्नेवाला छौँ कि छैनौँ। हामीले त्यसरी पनि फर्स्ट गेस चाहिँ गरिसक्छौँ एउटा राइटिङमा। प्रपर बल्क टेक्स्ट धेरै छ, इमेजेस छैन, त्यही ट्रेडिसनल वे अफ राइटिङ छ भने हामीले हेर्ने बित्तिकै त्यो लेआउटबाटै थाहा हुन्छ कि हामीलाई है। जस्तो न्युज पेपरहरू सबैलाई पढ्न मन लाग्दैन नि, त्यसमा कुनै इन्ट्रेस्टिङ हेडलाइन होस्, कुनै इन्ट्रेस्टिङ इमेज होस् त्यहाँनिर, त्यसपछि we look towards it के है। अदर देन that त्यसले गर्दा हामीलाई कुनै पनि कुरामा अपिलिङ नै लाग्दैन कि। सो त्यसले गर्दाखेरि चाहिँ बी अब अलिकति prepared in terms of making it more visually attractive है, मेन कुरा चाहिँ। जस्तो अब मैले अलिकति हजुरलाई फेरि यो रिभिजन गराउँदैछु होइन। सो हामीले प्याराग्राफिङ, लाइन स्ट्रक्चर, सेन्टेन्स लेन्थहरूको कुराहरू गऱ्यौँ होइन। अब आउने जुन टपिक्सहरू छ हाम्रो नेक्स्ट च्याप्टर्सको लागि, त्यसको लागि चाहिँ हजुरले फोकस गर्ने भनेको प्याराग्राफमा होइन 6 लाइन्स म्याक्सिमम् है। हुनु त हामीले 8 to 10 पनि पढिरहेछौँ है, बट अब हजुरले फोकस गर्ने भनेको स्पेसली हाम्रो यो इन्टरनेट बेस्ड राइटिङमा आफ्नो वेबसाइटको लागि होस्, ब्लगको लागि होस्, वेब बेस्ड होइन, त्यो राइटिङको लागि चाहिँ अब चाहिँ 6 लाइन्स फोकस गर्नुहोस् है, ट्राई गर्ने है, यो चाहिँ हजुरको लागि हो। अनि म्याक्सिमम् 25 वर्ड्स है, don't go beyond that. त्यो कुनै पनि एउटा सेन्टेन्स लेन्थ, त्यही भएर हामीले हेमिङवेमा अस्ति पार्ट पार्ट गऱ्यौँ नि, पार्टिसन किन गऱ्यौँ भन्दा लेन्थ लामो भयो भने त्यो पढ्ने मान्छेलाई पनि गाह्रो हुन्छ कि है। अनि किनभने हाम्रो फोकस भनेको त ग्रेड 8देखि ग्रेड 10को स्टुडेन्ट्स हो होइन, त्यो भन्दैमा अब उनीहरूको लागि भनेर सजिलो ल्याङ्ग्वेज होइन कि, लाइक पढ्ने मान्छेले इभन लाइक जतिसुकै भनौँ न हाइली प्रोफेसनल मान्छे होस् होइन, उहाँले पढ्ने बेलामा इजी कन्टेन्ट नै खोज्छ कि, छिट्टो दिमागमा बसिहाल्ने खालको सेन्टेन्स होइन, त्यसमा चाहिँ हामीले ध्यान दिने। Do you know what syllable is? Syllable भनेको चाहिँ जस्तो हेर्नुहोस् है, त्यो प्रोनाउन्सिएसनमा जस्तो हामीले होइन इम्पोर्टेन्ट 3 सिलेबल्स छ, आइएम होइन, भावलवाला चाहिँ हामीले क्याच गर्ने कि एममा आई छ, पोरमा PORO छ, टिएएनटीमा अर्को भावल छ, तिनवटा भावल छ नि त यहाँनिर। सो त्यसलाई पार्टिसन गर्ने, त्यो भनेको सिलेबल हो है। इम्पोर्टेन्टमा तिनवटा सिलेबल छ है। ओके, म हजुरलाई सोध्छु है त अर्को, कन्टेन्टमा कतिवटा सिलेबल छ?
दुईवटा।
दुईवटा, करेक्ट। कन्टेन्ट है। डिजिटलमा तिनवटा, डिजिटल। बुझ्नुभयो? त्यो जुन भावलको साउन्ड आउँछ नि, भावल साउन्ड आउने त्यो लेटर्सलाई चाहिँ हामीले अपार्ट अपार्ट गरिदिने, that is called syllable. So लामो लामो सिलेबलहरू नबनाउने है, सकेसम्म चाहिँ हामीले हेर्ने चाहिँ 1 to 2 सिलेबलवाला वर्डहरू युज गर्ने। तर यसको मतलब यो होइन कि every word has to have 2 सिलेबलको, धेरै जस्तो त आउँछ नि त, इम्पोर्टेन्टमै छ, एसेन्सियलमै छ होइन, कति वर्ड्स इम्पोर्टेन्ट वर्ड्स हुन्छ त्यहाँ चाहिँ जहाँनिर चाहिँ तिनवटा सिलेबल हुन्छ, that's fine. तर हामीले धेरै चाहिँ सकेसम्म फोकस गर्ने भनेको 1 to 2 सिलेबल्सलाई चाहिँ बढी फोकस गर्ने वर्ड्समा, हाम्रो सेन्टेन्समा है। Okay, now I'm going to share one exercise है। यो सबैजनाले अहिले गर्ने हो होइन। यो चाहिँ एडिटिङ एक्सर्साइज हो। एकचोटि राम्रोसँग प्रुफ रिड नै गर्नुहोस् फर्स्टमा है, माथिदेखि तलसम्म एकचोटि पढ्नुहोस् है। अब यही कुरालाई we can explain in just 3 lines है। This is something we can explain in 3 lines, but this has been like over elaborated. यो चाहिँ अलिकति बढी नै व्याख्या गरिएको छ होइन। अब माथिदेखि तलसम्म मजाले पढ्नुहोस्, take your time, I'll give 10 minutes. So अब योलाई चाहिँ हजुरले कन्साइज बनाउने। So cut off the lines that you think is not necessary. Now just try to pick the point out of these paragraphs है। यहाँनिर तिनवटा प्याराग्राफ छ, यो तिनवटा प्याराग्राफलाई हजुरले 3 लाइनमा चाहिँ समराइज गर्नु पर्यो। यो हजुरलाई टेक्स्ट पढ्न गाह्रो भयो भने म सेयर गर्न सक्छु। सबैले देख्नु भएको छ? देख्नु भएको छ है?
म्याम, म सेयर गरौँ न।
सेयर गरौँ? ओके, म सबैलाई सेयर गर्छु है, पख्नुहोस् है। म यो सर पढिदिन्छु है, हजुरलाई अलिकति आइडिया हुन्छ यो के को बारेमा हो भनेर। At this present moment in time, Wizzy Widgets. Now think about a company, एउटा ग्याजेट कम्पनी भनेर इमेजिन गर्नु। छन त छ, तर अब त्यस्तो ऊ चाहिँ होइन, पपुलर चाहिँ होइन। So just think about this as a gadget company. Wizzy Widgets is experiencing highly exceptional growth at a considerable speed and continues to enjoy outstanding expansion into new international markets around the world. As a consequence of this success, we are currently executing on our first priority to appoint candidates for the purpose of nurturing and developing our rapidly expanding business. One paragraph. Second paragraph मा के भनिएको छ? Suitably qualified graduates with degrees in modern languages are therefore requested and invited to apply to be considered for our accelerated fast-track management training scheme at the earliest possible opportunity. This innovative new scheme will afford successfully appointed candidates an opportunity to develop and enhance their management skills for the duration of the 2-year program with a view to future leadership opportunities going forward. Second paragraph है। अब लास्टमा चाहिँ कसरी कन्क्लुड गरिएको छ? It is necessary requirement that candidates apply by means of email to hr@wizzywidgets.com prior to the date of 4 October, detailing the ways in which they are suitable for appointment to the position. है, एन्डिङ कन्क्लुजन। अब यहाँनिर हजुरहरूले हामीले अहिलेसम्म पढेको टेक्निक लगाउनु पर्यो कि वान प्याराग्राफ वान थट त्यहाँ आउँछ। प्रुफ रिड मजाले गर्नुहोस्, एकैचोटि सबै नपढ्नुहोस्। Just start with the first paragraph. First प्याराग्राफलाई better बनाउने। इमेजिन गर्नुहोस् कि यो हजुरको आफ्नै राइटिङ हो। Now the last part you are at, that's the editing part. अहिले टुलहरूमा नलाग्नुहोस् यसलाई है, जस्ट do it yourself है, आफ्नै क्रिएटिभिटीले एडिट गर्नु होला। ओके, सो यो बेसिकली हामीले एडिटिङ एक्सर्साइज गर्नुको मतलब चाहिँ जस्तो जुन अब बल्क प्याराग्राफ हुन्छ त्यसलाई कन्साइज बनाउनको लागि त्यही कुरालाई रिपिट गर्ने हो, बट then छोटो तरिकाले। सो अननेसेसरी भिभिड वर्ड्सहरूलाई चाहिँ हामीले ओमिट गरिदिने होइन, त्यसलाई चाहिँ साइड लगाइदिने, जुन हामीलाई मेन यसको खासमा भन्न खोजेको एउटै कुरा हो, बट यसलाई चाहिँ एलाबोरेट गरेर एक्सटेन्ड गरिएको छ, त्यो कुरालाई चाहिँ हामीले सर्टकटमा होइन समराइज कसरी गर्ने भन्ने कुरा है। सो विजी विजेट एक्सपिरियन्सिङ सबैको म सर पढ्छु and then let's find out है। सो यो स्पेस नदिनुहोस् है अगाडि, अलाइनमेन्ट है, अलाइनमेन्ट Is quite necessary राइटिङमा है। अलाइनमेन्ट चाहिँ एकदम एउटै हुनु पर्यो, स्पेस धेरै नदिने। Right, so Wizy Widget experiencing high growth, ठिकै छ, wants to appoint new candidates for the development and expansion of the business in the international market. That's fine. The innovative new scheme will nurture the candidates in management for 2 years as well as future leadership program. Qualified in modern language and graduates with degree holders are requested and invited to apply. यही कुरालाई चाहिँ graduates qualified in modern, graduates in modern language मात्रै भन्दा हुन्छ, qualified भन्नै परेन कि। Graduates in modern language are requested to apply. That's fine. Requested and invited भनिराख्नु परेन कि, are requested to apply भनेको मतलब we welcome you, those are graduates, one line है। त्यसपछि to apply for the post, send your details to यो fine before four. यो थर्ड लाइन ठिक छ, फर्स्ट लाइन ठिक छ, second line could be better. यहाँ अननेसेसरी वर्ड्स के छ, क्वालिफाइड चाहिएन because graduate भन्ने बित्तिकै क्वालिफाइड नै हो होइन। अनि त्यसपछि रिक्वेस्टेड भनेपछि इन्भाइट भन्नु परेन अथवा इन्भाइट भनेपछि रिक्वेस्ट भन्नु परेन। यस्तो वर्डहरूलाई चाहिँ हामीले बिस्तारै ओमिट गर्ने है। फर्स्टको चाहिँ फाइन। I think निर्देशको चाहिँ मेरोभन्दा पनि बेटर छ, उहाँले थ्री लाइनमा समराइज गरिदिनु भएको छ, मेरो फोर लाइन छ, तर it's not about like three नै हुनुपर्छ अथवा फोर नै हुनुपर्छ होइन। सो यो चाहिँ मेरो लाइन हो होइन। Wizy Widgets is expanding internationally with semicolon. We are looking for graduates to join us. That's different. Independent clauses दुईवटा छ है, हेर्नुहोस् है। मैले चाहिँ खासमा चाहिँ ग्रामेटिकल्ली पनि गर्न खोजिरहेको छु यहाँनिर। सो यहाँनिर सेमिकलमको युज गरेको छु है। So Wizy Widgets is expanding internationally, that's one independent clause versus the another one that is related to that particular statement. अब के त, we are looking for the graduates to join us है। सेकेन्डमा चाहिँ if you have got a degree in modern languages, apply now for our fast track. यो चाहिँ मेरो र निर्देशको एकदमै सेम हुनु गएको छ, सिमिलर जस्तो है। Fast track management training scheme. अब यसपछि चाहिँ के छ भने मान्छेले बेनिफिट खोज्छ कि why should I apply that particular position, मैले त्यहाँबाट के पाउँछु त। जसले पनि प्रोडक्टिभिटी खोज्छ, हजुरको आर्टिकल रिड गर्ने मान्छेले पनि त्यहाँबाट मैले के पाउँछु भन्ने खोज्छ नि त। हजुरले पनि कुनै पोजिसन अप्लाई गर्नुभयो भने मेरो लागि, मेरो ग्रोथको लागि त्यहाँ बेनिफिट के छ त त्यो कम्पनीमा अप्लाई गर्ने, त्यो पोजिटिभ कुरालाई चाहिँ हामीले दर्शाउनुपर्छ हाम्रो राइटिङमा। That's why I've added this line, this new 2-year program will give you the skills you need for a career in leadership. Why to join? आजकल त यस्तो भइसकेको छ कम्पिटेटिभ वर्ल्डमा people just don't join the companies for salary होइन, they want to upgrade their skills, they want to learn, आफूलाई नर्चर गर्नुको लागि गर्छ नि त। सो एउटा बेनिफिट पनि हामीले देखाइदिनुपर्छ है। सो त्यसले गर्दाखेरि चाहिँ यो सेकेन्ड लाइन चाहिँ मैले एड गरेको छु, this new leadership program will give you the skills you need for a career है in a leadership. So to apply, email, direct email एकदमै इम्पोर्टेन्ट। Now हेर्नुहोस् है, अब यो भनेको कम्पनी रिक्वायरमेन्ट हो, telling us why we should hire you prior 4th October. बुझ्नुभयो? कम्पनी रिक्वायरमेन्ट पनि देखाउनु पऱ्यो नि त त्यहाँनिर, हामीले किन हायर गर्ने तपाईँलाई। एउटा फर्स्ट लेभलको एक्जाम जस्तो हुन्छ नि त अप्लाई गर्ने मान्छेलाई पनि, उसले कभर लेटरमा एटलिस्ट त्यो यो कुरा त मेन्सन गर्छ नि त, this is the reason why I want to apply भनेर। बुझ्नुभयो? यहाँनिर एउटा बेनिफिट देखाइदियो होइन। यो एउटा चाहिँ हजुरलाई टिजर हो। Now these are the topics we are going to discuss in our upcoming chapters है। के के कुराहरू जस्तो यहाँनिर चाहिँ बेनिफिट, यहाँनिर company requirement, call to action is there है, the main motive होइन, वाट्स बिहाइन्ड this announcement. बुझ्नुभयो? फर्स्ट लाइनले अनाउन्समेन्ट दिइरहेको छ, सेकेन्ड लाइनले चाहिँ के खोजिरहेको छ र किन खोजिरहेको छ, थर्ड लाइनमा चाहिँ why we should hire you, अब अप्लाई गर्नुहोस्, एन्डिङ। बुझ्नुभयो? ओके, म यो स्लाइडमै मैले राखेको छु होइन, म हजुरलाई सेयर गर्छु, यो यहीँनिर राखेको छु। So maybe I share this to you. एउटा एक्सर्साइज हल्का, सो धेरै स्ट्रेस नलिनुहोस्। यसरी चाहिँ हामीले सोच्नुपर्ने हुन्छ हाम्रो थिङ्किङ पर्सपेक्टिभ। हामीले त्यही वर्ड जस्तो अब ग्रोथ अनि हुन्छ नि, जस्तो ग्रोथ जस्तै एक्सेप्सनल, हाइली भन्ने जस्तो वर्डहरू युज भइरहेको छ नि, टेक जस्ट वान के word for one particular sentence, ठिक छ? ओके, सो आज चाहिँ हामी यहाँसम्म गर्छौँ। सो टुमोरो हामी अझै डेप्थमा जान्छौँ है। सो यो च्याप्टर अझै बाँकी छ, so we will go in depth. आजको लागि यति नै गरौँ। Thank you everyone and see you tomorrow at 7:30 sharp है। हस्।